सर्वधर्म युट्युब च्यानलको प्रस्तोता म जित कुमार राई यहाँहरू सम्पूर्णमा सेवाङ्गी जय प्रेम भन्न चाहन्छु। दर्शकवृन्द, आज यो मोरङ जिल्लाको लक्ष्मीमार्गमा 7 दिने आमश उपचार शिविर भइरहेको छ र आज शिविरको पहिलो दिन बिरामीहरू आफ्नो उपचारहरू गराइरहनु भएको छ र अहिले यहाँ बिरामी बाबासँग म यहाँ जोडिन गइरहेको छु, आउनुहोस्।
प्रेमको पाइला चाल, शान्तिको मार्ग खुल्नेछ। सबैलाई आफ्नो ठानेर हेर, संसारै आफ्नो बन्नेछ।
नमस्कार सेवाङमी यहाँलाई।
स्याङमे जय प्रेम।
हजुर, परिचय दिनुहोस्।
मेरो चाहिँ घर सुन्दर हरैँचा 11 मा पर्छ।
हजुर।
मेरो नाम चाहिँ टिकाराम नेउपाने हो।
हजुर।
म सुन्दर हरैँचा 11बाट यो 7 दिने 7 दिवसीय आमसो शिविरमा म आफै अस्वस्थ भएको कारणले म आफू उपचार लिनलाई आज पहिलो दिन आज म यहाँ उपस्थित भइरहेको छु र म 7 दिनसम्म नटुटाइकन आफ्नो आमसो उपचार म लिएर म राम्रो भएर चाहिँ जाने मैले आफ्नो प्रतिबद्धता राखेको छु।
तपाईँले के के रोग बिमारहरू छ र के भएर आउनुभयो?
मेरो रोग चाहिँ आँखा चिलाउने, ढाड दुख्ने, यो तिघ्रा घुँडा दुख्ने, यस्तै यस्तै मेरो चाहिँ रोग 3-4 किसिमको मेरो रोग भएको कारणले यो रोग चाहिँ यो हाम्रो उपचारको विधिभित्र पर्ने भएको हुँदा त्यो निको हुन्छ भन्ने चाहिँ म पूर्ण विश्वासले परमगुरु हजुरले यो आमसो उपचार आत्मा मन शरीरको उपचार गर्न सक्ने विधि यहाँ छोडिदिनु भएको छ र साथै परमगुरु हजुर 28 गतेको दिन चाहिँ यहाँ उपस्थित भएर हामी जे जति बिरामीले यहाँ उपचार लिन्छौँ यी सबै हामी बिमारीहरूको बारेमा बुझ्नको लागि र हामीहरूलाई आशीर्वचन पनि उहाँले दिनुहुनेछ भन्ने हामीले पूर्ण विश्वासका साथ हामी यहाँ सुन्दर हरैँचाबाट हामी लगभग आजको दिनमा चाहिँ 3 दिन 3जना आएका छौँ।
हजुर। हजुर।
बिहान मौसमको अलिकति खराबी भयो, अरू पनि आउनेछन्। भोलिदेखि भरे म गएर अरूलाई पनि बढाएर यहाँनिर ल्याउनेछु भन्ने चाहिँ मैले पूर्ण विश्वासका साथ हजुरको यो युट्युब च्यानलद्वारा मैले सबैले यो कुरा चाहिँ सबैसँग अवगत होस् भन्नको लागि मैले हजुरसँग चाहिँ यहाँ बिन्ती बिसाइरहेको छु।
हजुर, यहाँ आमश उपचार हुन्छ भन्ने कुरा कसरी कहाँबाट थाहा पाउनुभयो?
मेरो घरमा म थिइनँ, मेरो घरमा चाहिँ यहाँ एकजना बाबा गाडी लिएर जानुभएको रहेछ।
हजुर।
म त्यो घरमा थिइनँ, त्यो दिन आफ्नो घरमा थिइनँ, म अन्तै गएको थिएँ। मेरो घरमा चाहिँ लगभग 25-30वटा पर्चाहरू चाहिँ छोडिदिनु भएको रहेछ।
हजुर।
त्यो मैले पाएँ। मैले पाइसकेपछि भोलिपल्ट म बिहान उठेर मैले त्यो 25-30 घरमै यस्तो उपचार लक्ष्मी मार्ग बेलबारी 11मा हुँदैछ, तपाईँहरू त्यहाँ जानुहोस्, रोग बोकेर यहाँ नबसौँ। पोहोर पनि हाम्रो 4देखिको 10सम्म भएको थियो त्यहाँ लक्ष्मी मार्गमा। अहिले पुनः फेरि दोहोरिँदैछ। एक वर्ष नपुगी अगाडि नै उहाँहरूले दोहोऱ्याउनु भयो। त्यसैले चाहिँ तपाईँहरूको रोग पालेर नबसौँ, तपाईँहरू राम्रो हुनुहुन्छ, तपाईँहरू उपस्थित हुनुपर्छ भनेर चाहिँ मैले भनेको थिएँ। आजै बिहान पनि 3-4 घरमा जाँदा पानी परेको छ। अब यहाँबाट हाम्रो साधन छैन, हामीले साधनमा माथि चाहिँ 1 किलोमिटर माथि बाटोमा निक्लिनुपर्छ, तब मात्रै साधन भेटिन्छ। अब कतिसम्म सम्भव हुन्छ भन्नुभएको थियो, तर आज आउन सक्नु भएन। भोलि म पुनः उहाँहरूलाई चाहिँ पुनः दोहोरिएर गएर पनि म चाहिँ उहाँहरूलाई अरू बिमारीहरू बढी यहाँनिर उपलब्ध गराउन चाहिँ सक्छु भन्ने मैले विश्वास लिएको छु।
यो आमश उपचार भनिएको छ, वास्तवमा यो आमश उपचार के रहेछ, के कति बुझ्नु भएको छ तपाईँले अलिअलि?
आमस उपचार भनेको आत्मा, मन, शरीर यो तिनटैको। डक्टरकोमा गएपछि शरीरको मात्रै उपचार गर्छ, तर यहाँ चाहिँ आत्माको पनि उपचार हुँदो रहेछ, मनको पनि उपचार हुँदो रहेछ। डक्टरकोमा शरीरको मात्रै उपचार हुन्छ, तर यहाँ तिनटैको उपचार हुन सक्ने चाहिँ यो परमगुरु हजुरले यो आमस उपचारको विधि उहाँले चाहिँ हामी सबैलाई चाहिँ नि दिनुभएको हुँदा उहाँले दिएको, उहाँले एउटा भिजन छरिदिनु भएको छ र त्यो भिजनद्वारा हामी सम्पूर्ण रोगीहरू चाहिँ निको हुन सक्छौँ भन्ने पूर्ण विश्वास छ। परमगुरु हजुरप्रति मलाई धेरै विश्वास छ। परमगुरु हजुर भन्नुहुन्छ, कुसंस्कारले सन्तानको कहाँ हुन्छ र उन्नति, जस्तो संस्कार हामी सिकाउँदछौँ त्यस्तै बन्छ सन्तति। आफ्नो भावी सन्ततिहरूको लागि चाहिँ हामी नै अग्रज भएर हामीले एउटा बाटोमा हिँडाउनुपर्छ।
पर्छ।
अनि बाउबाजेले यस्तो गर्दा रहेछन् भन्ने चाहिँ कुरो उहाँहरूले जानेर, हाम्रा भावी सन्तानहरूले जानेर चाहिँ अनिखेर त्यो बाटोमा हिँड्छन्। हाम्रो लागि त जीवन यत्तिकै भयो, तर हाम्रा सन्तानहरू सही बाटोमा आउन्, निरोगी बनुन् भन्नको लागि चाहिँ हाम्रो सन्तानहरूको प्रति पनि र हाम्रो लागि परमगुरु हजुर दिनरात नभनिकन एकदम खटिरहनु भएको छ। यो मलाई विश्वास छ। गुरु हजुरप्रति म आभारी छु भन्दै म हजुरलाई यही कुरो अनुरोध गरिरहेको छु।
अनि हजुरको अब यहाँ पालो आइसक्यो, भित्र उपचार गर्ने पालो आयो?
पालो आउन लागेको छ।
ए, आउन लागेको छ।
अब मेरो नाम यहाँबाट एलाउन्स हुन्छ।
हुन्छ।
एलाउन्स भइसकेपछि म अनि भित्र पसेर म उपचार लिन्छु, उपचार लिइसक्छु।
हजुर।
अनि त्यसपछि म फेरि पुनः यो बाहिर हजुर समक्ष फेरि उपस्थिति हुनेछु र भित्रको सबै कुराहरू म हजुरलाई यथार्थमा भन्ने बाचाका साथ म बिदा हुन्छु।
ठाउँमै बसिरहेको थिएँ।
हजुर।
अनि अँधेरो अँधेरो भए जस्तो भयो,
ए भयो। त्यस्तो
मतलब चक्कर लागे जस्तो भयो दिउँसै।
दिउँसै छ, अँध्यारो भए जस्तो।
अनि बसिरहेको थिएँ, उठेँ, उठ्छु, यो एक साइड त उठ्दैन उठ्दैन, चल्दै चल्दैन, त्यत्तिकै त्यत्तिकै त्यस्तो भएको।
उठ्दैन। चल्दै चल्दै चल्दैन।
त्यहाँदेखि त उठ्नै सकिनँ। अनि त्यहाँ त्यति मात्रै थाहा छ, त्यहाँभन्दा के भयो मलाई थाहा छैन।
ए, थाहा छैन।
हजुर, त्यहाँभन्दा थाहै छैन।
ए, अनि पछाडि थाहा हुँदा चाहिँ कहाँ पाउनुभयो तपाईँले?
तर पछाडि थाहा हुँदाखेरि
हस्पिटलमा कि
हस्पिटलमा यो उको के अरे होइन होइन के अरे
दमक कि बिर्तामोड? कहाँको? ए, किलाङ।
होइन यहाँ, उमा के अरे च्याङको हस्पिटल, यहाँ उमा
ए, चाङको। किलाङमा। बागडोग्रा कि ए सिलगढी?
सिलगढी
सिलगढीमा चाङकोमा तपाईँको होस खुल्यो
च्याङको हस्पिटलमा कति 14 दिन पछि मेरो होस खुल्यो।
पछि?
अनि म त्यहाँ रहेछु।
ए,
अनि त्यहाँबाट अनि घर उर्लाबारी थियो, अनि उर्लाबारीमा आएँ। आएर अनि मङ्गलबारेमा 6 महिना
त्यो के अरे मसाज गर्ने
मसाज गर्ने त्यो उमा बसेँ थेरापीमा।
बस्नुभयो थेरापीमा।
अनि अलिक खुट्टा अलिक लाग्नु थाल्यो, अलिअलि अलिअलि अलिक उठ्नु सक्ने भएँ।
लाग्नु थाल्यो। अलिक कठा भयो। भयो,
भन्नु त हुनु त हिँड्नै नसक्ने, तर उठेर उठ्नु के अरे गर्नु चाहिँ यताउति गर्न सक्ने भएँ लट्ठीको भरमा।
नसक्ने।
अनि नजिकमा त्यही हुन्थ्यो।
लट्ठीको भरमा।
अनि त्यहाँदेखि खुट्टामा एकजनाले सलले बाँधेर, मिसेसले सलले बाँधेर यसरी सारिदिन्थ्यो। अनि हिँड्थेँ। त्यसो गर्दै गर्दै 6 महिनासम्म त्यसो गरेपछि अनि अलिक यताउति हिँड्ने भएँ।
भयो।
त्यहाँदेखि त हुँदै भएन, त्यत्तिको त्यत्तिकैमा बस्यो।
हुँदै भएन।
अनि यो उपचार पहिला त थाहा थिएन मलाई।
थाहा थिएन यो आमस उपचार कसरी सुन्नुभयो?
अनि मैले
थाहा भयो
यात्री दिदीबहिनीबाट सुनेँ।
दिदीबहिनीबाट। यो प्यारालाइसिस त आमस उपचार गर्दा पनि ठिक हुन्छ भनेर।
अनि प्यारालाइसको आमास उपचार गर्दा ठिक हुन्छ भनेर भन्नुभयो। अनि उर्लाबारीमा पोहोर गएँ, उर्लाबारीमा यही शिविरमा।
जानु शिविरमा।
अनि त्यतिखेर उपचार गर्दाखेरि यो चप्पल लाउनु हुन्थेन, चप्पल लाउनु सक्ने भएँ।
ए ए, चप्पल लाउनु सक्ने हुनुभयो।
चप्पल अडिनु थाल्यो खुट्टाले।
थाल्यो।
अनि त्यसो गर्दै गर्दै अनि खुट्टा चाहिँ अनि अलिक गह्रौँ थियो, मतलब हिँड्नु असजिलो थियो।
थियो।
अनि यसचोटि जदामा आएर उपचार गर्दाखेरि हिँड्नु पहिलाभन्दा धेरै सहज भयो।
जग्गामा ए, सहज भयो।
अनि त्यही भएर यहाँ पनि फेरि आएँ।
यहाँ पनि।
हजुर,
अब जहाँ जहाँ शिविर हुन्छ, अब यसमा चाहिँ अब तपाईँको पहिलेदेखिको धेरै ऊ रहेछ।
हिँड्नु पऱ्यो भनेर। हजुर हजुर।
यसलाई चाहिँ अब साथ दिनेले मात्रै हुँदैन, अलिक धेरै दिन नै तपाईँले चाहिँ लिइराख्नुपर्ने हुन्छ क्या यो उपचार।
हजुर। जता हुन्छ त्यतै म हिँड्ने मेरो ऊ भयो।
हुन्छ। हिँड्ने चाहिँ भनेर
घरबाट परिवारसँग पनि मेरो मिसेसहरूसँग पनि सल्लाह भयो अनि हिँड्दैछु।
सल्लाह भयो। अनि चाङ्कोमा 14 दिन होस खुल्यो, त्यहाँ कति बस्नुभयो, कति महिनै बस्नुभयो?
त्यहाँ एक महिना समथिङ एक महिना बस्यो होला।
एक महिना बस्नुभयो। कति खर्च लागेछ जम्मा?
खर्च त त्यहाँ त 10-12 लाख नै गयो।
10-12 लाख गयो।
हजुर हजुर हजुर।
ए भनेपछि अब विभिन्न ठाउँमा उपचार गरेर पनि अब केही विशेषता हुनुभयो पहिलेभन्दा होइन?
त्यहाँ गइयो। हुनुभयो पहिलाभन्दा भएँ।
त्यस पछाडि त्यत्तिकै रहनु भएकोमा आमस उपचारमा
त्यहाँदेखि त्यत्तिकै रहेकोमा उहाँ उपचारले चाहिँ मलाई धेरै सहज छ भएन, खर्च पनि लागेन, खानु फ्री निःशुल्क, खानु बस्नु पनि हुनै पऱ्यो।
लागेन। निःशुल्क हुनै पर्यो।
अनि यस्तो मलाई एकदम सहज छ।
सहज छ।
हजुर
ए लु अब तपाईँको आमस उपचार गरेर होइन यो तपाईँको एउटा प्यारालाइसिस जाति होस्, हामी यही कामना गर्छौँ।
हजुर हजुर हजुर। हुन्छ भन्ने मलाई विश्वास छ।
विश्वास छ हजुर।
हजुर।
ल हुन्छ, अरू केही भन्न चाहनुहुन्छ लास्टमा?
म यो आमास उपचार राख्नुहुने हाम्रा गणेन्जल के भन्छ मास्टर गणेन्जल गुरु हजुरलाई कोटी कोटी धन्यवाद भन्न चाहन्छु र उहाँको विश्वभर उहाँको नाम रहोस्।
मास्टर गणेन्जल गुरु हजुर। हजुर। रहोस्। अथवा यो कामले चाहिँ धेरै रोगीहरू निको भएको छ, म पनि हुँदैछु।
यो कामले धेरै धेरै निको भइरहेछ। अब म पनि हुँदैछु। त्यही भएर
उहाँलाई विशेष धन्यवाद।
उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, यहाँ हाम्रा रोगी बिमारीहरू हुनुहुन्छ होला, यहाँ म उहाँहरूसँग जाँदैछु। उहाँहरूसँग त्यो सबैजनालाई नमस्कार है। नमस्कार। हजुरहरू कहाँ कहाँबाट आउनुभयो?
हामी खोर्सानी सुन्दर हरैचा 10 खोर्सानीबाट आएको।
ए खोर्सानीबाट आएको।
हजुर हजुर।
हजुरको नाम?
मेरो नाम आङडोमा राई।
हजुर। ए अनि यहाँ उपचार गराउनै आउनुभएको?
हजुर, उपचार गराउनु म आफू पनि र यहाँ उहाँहरू मैले बिमारीहरू पनि लिएर आएको छु।
ए लिएर आउनुभएको।
हजुर हजुर, मेरो छिमेकीहरू हो।
तपाईँको छिमेकीहरू?
हजुर।
ए अनि अब उहाँको के के समस्या छ म उहाँहरूसँगै सोध्छु है एकछिन।
हस्, हुन्छ। हजुर।
यहाँ आमैको नाम के हो?
मेरो नाम भुन्टी चौधरी।
ए भुन्टी चौधरी। कहाँबाट आउनुभयो?
त्यो हरेचा 10 नम्बर वार्डबाट।
ए 10 नम्बर वार्ड। ए के समस्या छ तपाईँको?
मेरो एकदम यो जिउ नै दुख्छ एकदम, यहाँदेखि एकदम यो टाउको साउको सबै दुख्छ, यो तिग्रा तिग्रा सबै दुख्छ, यो हात झमझम गर्छ।
कति वर्ष पुग्नुभयो? ए 70 वर्ष पुग्नुभयो।
70 वर्ष।
आजभन्दा अगाडि यो आमस उपचार लिनुभएको छ छैन? ए लिएको छैन, आज पहिलोपल्ट हो।
लिएको छैन। पहिलोपल्ट हो।
पहिलोपल्ट उपचार गराउनुहोस्, कस्तो हुन्छ होइन। ल हुन्छ। यहाँ हाम्रो भाइ चाहिँ के नाम हो हजुरको? जितेन्द्र। ए जितेन्द्र चौधरी। अनि हजुरको के समस्या?
प्रेसर
ए ए त्यति बोल्न सक्नुहुन्न?
उहाँ सक्नुहुन्न प्रेसरले उहाँलाई।
ए ए उहाँ तपाईँ नै बोलिदिनु न।
हजुर, उहाँलाई चाहिँ अब प्रेसर हाई भएको अनि प्रेसरले नै उहाँ बिमारी हुनुभएको, थला पर्नुभएको, अनि साथसाथै सुगर पनि। अनि मेरो छिमेकी हुनाले अब यहाँ आमासो शिविर यो उपचार हुँदैछ भनेर अब म पनि यहीँ हो, म पनि जे होस् यही संस्थाकै भनौँ न।
ए संस्थाकै सदस्य, यात्रामै हुनुहुन्छ।
हजुर, सदस्य। हजुर हजुर। अनि उहाँलाई लिएर आएको।
अनि त्यो
अनि मेरो उहाँ छिमेकी, उहाँ अलिक वर रोडमै हो, तर उहाँ मेरो भाइ हो, आफन्तै हो।
ए भाइ, ए आफन्तै हो।
हजुर। अनि यहाँ प्रेसरले हानेको, अनि त्यसमा सुगर पहिल्यैदेखि नै धेरै हाई थियो, अनि दबाई खाँदा खाँदै लास्टमा गएर ढल्नुभयो।
ए कहिले हानेको उहाँलाई प्रेसरले? ए होइन, दबाई खानु छोड्नुभयो कि के भएर?
होइन, खानु हुँदैछ।
ए खाँदै थियो त, खाँदा खाँदै कसरी ढल्यो त फेरि?
हजुर। अहिले खै अब त्यस्तै त हो नि, अब हेरिदिने गरिदिने मान्छे भएन, अब नाजुक स्थितिकै हुनुहुन्छ उहाँहरू, त्यही कारणले अनि नाजुक स्थितिको हुनुहुन्छ।
भएन। ए
त्यही कारणले मैले अस्तिदेखि सुझाव गरेर आज म आफैले गाडी भाडा तिरेर उहाँहरूलाई लिएर आएको, यहाँ उपचार गरेर राम्रो होस् भनेर मैले सहयोग गरेर ल्याएको यहाँसम्म।
ए हजुर हजुर।
हजुर। अनि उहाँ भाइ।
अनि उहाँहरूले अहिले कतै हस्पिटल हुँदै जानुभयो भएन?
हजुर, हस्पिटल अस्ति भर्खरै विराटनगर लानुभयो क्या हो। अनि औषधि ल्याएर खानु हुँदैछ र पनि औषधि नि खाँदै गर्नु, यता पनि आउनु।
यता पनि उपचार गर्दै गर्नु भनेर तपाईँले सुझाव सल्लाह दिएर यता ल्याउनु भएको।
हजुर हजुर भनेर लिएर आएको। हजुर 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 सक्नुहुन्छ उहाँले
अनि उहाँ भाइ बोल्नु सक्नुहुन्छ उहाँ? ए लु भाइ नमस्कार।
नमस्कार।
के छ नाम?
मेरो ललित उराउँ।
ललित उराउ?
उराउँ। उराउँ उराउँ।
ए उराउ, ललित उराउ।
हजुर हजुर।
ए अनि के समस्या हो भाइलाई चाहिँ?
समस्या त मेरो यहाँ हात खुट्टा नचल्ने।
ए हातखुट्टा नचल्ने, प्यारालाइसिस नै हो कि?
हजुर। होइन, लडेर चाहिँ।
ए लडेर?
हजुर।
केबाट लडेर?
स्कुटीबाट।
ए स्कुटीबाट लडेर।
हजुर।
ए अनि के हो सबै चल्दैन कि कस्तो?
यो देब्रे हात खुट्टा मात्रै।
ए देब्रे हातखुट्टा मात्रै।
हजुर।
अनि हस्पिटल आउँदै उपचार गरियो अलिअलि?
उपचार गरियो अनि।
गरियो। अनि त्यो अहिले त पैसा नभएर उपचार पनि।
ए र पनि अब यो एउटा लौरोको सहारामा यसो हिँडिँदैछ।
हजुर हजुर।
ए अनि यहाँ चाहिँ अब एउटा निःशुल्क आमा शिविर हुँदैछ, त्यो निको हुन्छ भनेर आउनुभएको।
हजुर। हजुर हजुर।
ए ल हुन्छ, तपाईँहरूको राम्रो उपचार होस्। अनि यहाँ आमै चाहिँ नमस्कार।
नमस्कार,
अनि तपाईँको नाम?
मेरो नाम कुमारी उराउँ। अनि मेरो यो खुट्टा चाहिँ एकदम दुख्छ, चल्दैन त्यति, बिस्तारै यसो लट्ठी सट्ठी लिएर हिँड्छु।
कतै जाँदिनँ कि।
अनि यो ढाड चाहिँ दुख्छ, त्यति नै हो।
ढाड दुख्छ। ए
अनि उपचार हुन्छ भनेर ऊ छोराले लिएर आएँ,
छोरालाई, तपाईँको छोरा हो? ए
कान्छा छोरा। अनि उपचार गर्दैछ भनेर भन्नुभयो, शोक समाचार उसैले सुनाउनु भयो त। अनि लिएर जाउँ अनि निको हुन्छ भन्नुभयो। अनि त्यहाँदेखि लिएर आएँ।
ए अहिले उपचार लिएको छैन होला।
तर छैन,
ल ठिक छ, उपचार हुन्छ। नाम चाहिँ दर्ता गर्नुभयो? ए नाम दर्ता गरेको पालै पालो आउँछ, अहिले नाम बोलाउँछ।
गरिसकेँ। ल।
तपाईँहरूको उपचार राम्रो होस्। अनि यहाँ चाहिँ कहाँबाट आउनुभयो तपाईँ?
हजुर, म त पुरानो मान्छे, म त तिनचोटि सुरुमा पनि लक्ष्मीमार्ग आएको, धाँती टोल, हरैचा 11 11, नारायण थारू।
ए बाट 11बाट। के नाम हो हजुरको? नारायण थारू।
हजुर, उपचार मैले सुरुमा पोहोर यहाँ गर्नुभयो नि आमा उपचार, सुरुमा यहीँ आएँ मैले होइन।
अगाडि पनि उपचार गरिसक्नुभयो यहाँ?
मेरो हात खुट्टा पटक्कै नचल्ने, हात पनि मेरो दुइटा यस्तो, खुट्टा पनि घेसर्ने, अनि प्रेसर पनि, ग्यास्ट्रिक पनि, प्यारलास पनि, अनि सास बढ्ने, ठिक हुँदै आउँदैछ।
ए पटक्कै नचल्ने। ए यस्तो। घेसार्ने। प्रेसर पनि। ए पहिलो ताल उपचार गर्दा ठिक भयो?
मैले सुरुमा यहीँ 10-11 दिन बसेँ, अनि त्यहाँ बेलबारीमा 7 दिन, मङ्गलबरियामा 7 दिन, अनि आज फेरि यहाँ आउनुभयो।
11 दिन बस्नुभयो। 7 दिन। आज फेरि जे होस् तपाईँलाई विश्वास भयो यो उपचारले।
हजुर, विश्वास भयो। पत्र पठाएको हामीलाई सदस्य अध्यक्ष, हामी पुरानो मान्छे हो नि त, हाम्रो घरमै जानुहुन्छ उपचार दिनुलाई।
ए पुरानो मान्छे। दिनलाई। ए विश्वास छ।
हजुर, मलाई पुरा विश्वास छ। हाम्रो गाउँको नि सबै राम्रो भयो, अहिले उनीहरू बिर्स्यो, म त आउँदैछु।
राम्रो भयो। बिर्स्यो। आउँदैछु। उनीहरू अब फेरि बिरामी भयो भने सम्झिन्छन् होला।
खोइ म त कति कराउँछु बाबु, मान्नुहुन्न उनीहरू त। मलाई पुरा विश्वास छ, पुरा विश्वास छ त।
ए पुरा विश्वास छ। ल ठिक छ, तपाईँको पनि राम्रो उपचार होस्। ल आमैको यहाँ लिनु पर्यो। आमैको नमस्कार। आमैलाई।
मेरो नमस्कार। मेरो चाहिँ मेरो मनमाया विक हो, विक 80 वर्ष, 80 वर्ष, 80 वर्षमा हिँड्दैछु।
हजुरको नाम? मनमाया विक। कति वर्ष पुग्नुभयो? 80 वर्ष पुग्नुभयो। कहाँ हो घर? हिँड्दै हुनुहुन्छ। कहाँ हो घर?
मेरो घर लालबत्ती, बेलबारी 2 नम्बर वार्ड।
लालबित्ती बेलबारी। ए अनि के छ समस्या तपाईँलाई चाहिँ?
मेरो यो कम्मर चलाउनु हुँदैन, यो दुख्छ, यो सबै दुख्छ। यो खुट्टा यस्तो भएर औँला यसरी बिटो पर्छन् राति, अनि तन्काउनु पनि हुँदैन,
हुँदैन।
यसरी गरेर तान्न पनि एक्लै के तान्नु, त्यस्तो भइरहेछ।
के तान्नु?
अनि मेरो यहाँबाट सोल हान्छ, यहाँ यो आँखा हेर्नु हुँदैन। मेरो समक्ष कोही छैनन्, म एक्लै हुँ, फगत एक्लै म।
एक्लै। दर्शक पनि यहाँ हामीले रोगी बिमारीहरूको बारेमा केही बुझ्यौँ। उहाँहरू चाहिँ प्रायः जसो प्यारालाइसिसबाट चाहिँ ग्रसित भएर आउनुभएको रहेछ र उहाँहरूको उपचारहरू राम्रो होस्, हामी यही कामना गरौँ। दर्शक पनि यहाँ एकजना अशक्त बिरामी उपचार गरेर ल्याइसक्नु भएको छ। ल नमस्कार बुवा, हजुर, हजुरको नाम?
बमबहादुर।
ए बमबहादुर, तपाईँ त यहाँ पहिलेदेखि नै होइन उपचार लिँदै हुनुहुन्छ?
हजुर राई। हजुर, तपाईँको जेठदेखि, जेठ 1 गतेदेखि।
ए जेठ 1 गतेदेखि। यो लिनु त, ए लिनु मिल्दैन होला यो। अनि तपाईँ त के समस्या थियो, के भएर?
म बाख्रालाई काट्दाखेरि लडेर मुन्टो भाँचिएको।
ए हजुर, ए मुन्टो भाँचिएको।
हजुर, भाँच्दैन भन्थ्यो तर अलिकति दुःख गर्ने देखेकै रहेछ।
हजुर
अनि अब यहाँ स्टिल लगायो, अनि अहिले मुन्टो त ठिक भएर आयो।
हजुर, ए ठिक भयो। अनि यो आमस उपचारले कतिको तपाईँलाई सहयोग गर्यो?
होइन, अब आमा छोले गरेन भनौँ भने म उयो इँटा लडाएको जस्तो थिएँ, अहिले अब यत्तिको भइरहेको छु।
भइराख्नु भएको छ।
अब त
तपाईँ जेठदेखि यहाँ उपचार गर्दै हुनुहुन्छ?
गरेको गरेकै छ, आमा छोहरूले गरेको गर्दै।
अहिले यहाँ मुनिबाट पनि उपचार गरेर आउनुभयो?
हजुर, भर्खर गरेर आएको।
गरेर आउनुभयो।
अस्ति ऊ पर पनि गएको थिएँ जदामा।
ए ऊ जदामा, ए जदामा जानुभयो। जे होस्, यो आमस उपचारले तपाईँलाई राम्रो गर्दैछ?
राम्रै गर्दैछ, राम्रै गर्दैछ।
राम्रो गर्छ। यो खुट्टाहरू नि चलाउनु हुन्छ हुँदैन अहिले?
अहिले
ए चलाउनुहुन्छ। पहिले चलाउनु हुँदैन थियो?
चलाउनु हुँदैछ बाबा। त्यतिखेर त उयो बाँस उयो बाँधेको छ नि, हो त्यस्तै मात्रै हो यहाँ।
ए त्यस्तै मात्रै हो।
हजुर, जति यहाँ ल्याएर अनि उपचारमा मम्मीहरूले गर्न थालेपछि अनि यहाँ भाइहरूले गर्न थालेपछि चाहिँ अनि यतिको हुँदैछु।
ए हुँदै हुनुहुन्छ।
अब जाति नभइन्जेल चाहिँ नजानु है भन्नुभएको छ मम्मीहरूले बाबाहरूले। अब
के लाग्छ त तपाईँलाई यहाँ म बसेर आमस उपचार गर्दा जाति हुने रहेछु भन्ने लाग्छ?
मलाई त त्यही लाग्छ।
त्यही लाग्छ।
अब यतिको भएँ, हजुर, यतिको भएँ, अब
यतिको भएँ होइन? अब अझै अरू उपचार गऱ्यो भने अरू निको हुन्छु भन्ने
निको हुन्छु भन्ने नै मलाई त आशै आश छ।
आशै आश छ।
हजुर।
तामाङ, सुकमान तामाङ,
ए रुकमान तामाङ, कहाँबाट आउनुभयो?
सुन्दर हराइचापारा, हराइचापारा।
हराइचाबाट। ए अनि के के समस्या थियो तपाईँलाई?
समस्या यो घाँटीकै हो।
ए घाँटीको के हुने घाँटीमा?
घाँटीमा अब भात त छिर्छ, अनि यो बोली त अलि प्रष्ट नहुने, खुल्ला नहुने, त्यति त्यति नै हो।
ए खुल्ला नहुने। ए कहिलेदेखि यस्तो भएको?
त्यस्तो यो भयो 4-5 वर्ष भयो।
ए 4-5 वर्ष।
डक्टरलाई हेर्दा ला डक्टर पैसा मात्रै खाने, केही
ए पैसा मात्रै खाएको। के भन्छ डक्टरले?
पनि छैन भन्ने रोग भन्छ।
ए केही पनि छैन भन्छ, तर तपाईँलाई समस्या भइराखेको छ।
भइरहेछ, समस्या भइरहेछ।
भइरहेछ।
अब यो अलिकति खुल्ला हुँदैन, त्यति नै।
मेरो नाम निर्मला राई, सुन्दर हराइछ 10, विराट चोक।
हजुर, कहाँबाट आउनुभयो? ए विराट चोकबाट। के के समस्या थियो तपाईँलाई?
हजुर, समस्या मेरो नसोको ग्यास्ट्रिक।
हजुर।
हजुर, अब आजबाट पहिले सुरु दिन्छ होइन, अब 7 दिन गर्दाखेरि हेरौँ कस्तो हुन्छ है।
हजुर, हेरौँ।
हजुर हजुर, नसा र ग्यास्ट्रिक हो।
ए नसा र ग्यास्ट्रिकको? हजुर हजुर हजुर।
हजुर
अनि योभन्दा अगाडि आमस उपचार लिनुभएको थियो?
हजुर, मैले योभन्दा अगाडि लिएँ यहीँ हो भनौँ अस्तिको पालि पनि, तर अस्तिको पालि मेरो घरकै समस्याहरू केही भएर मैले 3 दिन मात्रै ल्याएँ, राम्रो भयो भएन अनुमान गर्नु पाइनँ।
पालि पनि। त्यसो हुन सकेन। अनुभव गर्नु पाइनँ। अब यसपालि पुरै गर्ने भनेर आउनुभएको छ।
हजुर, यसपालि चाहिँ पुरै गर्ने हो। हजुर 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 हजुर
ए लु, तपाईँको रोग बिमारहरू जाति होस् होइन, हामी यही कामना गर्छौँ।
हजुर, हस् हजुर।
नमस्कार यहाँलाई, हजुरको नाम?
नमस्कार हजुर। कृष्ण निरौला।
कृष्ण निरौला। कहाँबाट आउनुभयो?
हजुर, म सुन्दर हराइचा 11।
11बाट।
हजुर,
हजुर, यहाँ के के समस्या लिएर आउनुभयो, रोग बिमारहरू?
यो मलाई एथराइटिस अनि सुगर प्रेसर छ।
हजुर। ए सुगर प्रेसर छ।
हजुर,
ए योभन्दा अगाडिमा आमस उपचार गराउनु भयो?
होइन सर, यो पहिलोपटक हो, पहिलोपटक।
ए छैन, यो पहिलोपल्ट।
हजुर
पहिलोपल्ट अब तपाईँ आमस उपचारको लागि आउनुभएको छ है, के कस्तो हुन्छ तपाईँको विचार हामी पछाडि पनि लिन्छौँ होइन।
हजुर सर, हजुर हुन्छ सर।
अहिले तपाईँहरू लाइनमा हो?
हजुर, लाइनमा।
ए लाइनमा। अनि यहाँ कहाँबाट आउनुभयो तपाईँ चाहिँ?
हजुर, म चाहिँ रामधुनी 4बाट आएको, मानपुरबाट।
तपाईँ आफै बिमारी?
होइन, श्रीमान बिरामी हुनुहुन्छ।
ए श्रीमान बिमारी हुन्छ, खोइ कहाँ हुनुहुन्छ?
हजुर, भित्र जानुभएको छ।
ए भित्र, ए उपचारको लागि।
हजुर।
ए अनि यहाँ आमै नमस्कार।
नमस्कार।
ओ के छ नाम हजुरको?
हिमकुमारी निरौला।
हिमकुमारी निरौला। हजुर, कहाँबाट आउनुभएको?
हिमकुमारी, हिमकुमारी, बेलबारी 4।
ए बेलबारी 4बाट। के के समस्या लिएर आउनुभयो?
सुगर प्रेसर, ढाड दुख्छ, अनि हात खुट्टा दुख्छ, पैताला पोल्छ, कति हो कति।
कति वर्ष पुग्नुभयो?
60, 65, 66 वर्ष।
65 वर्ष पुग्नुभयो। ए, यो उपचार आमस उपचार पहिलोपल्ट लिँदै हुनुहुन्छ?
पहिलो पटक, पहिलो पटक।
ए, पहिलोपल्ट। ल, आमस उपचार कस्तो हुँदो रहेछ आज तपाईँहरू जान्नुहोस् होइन। लु बाजे नमस्कार। हजुर। ए आउँदैन, उहाँसँग चाहिँ बोल्नु पर्यो। नमस्कार हजुर।
दर्शन नमस्ते।
दर्शन नमस्कार। हजुरको नाम?
हजुर, मेरो नाम जगतबहादुर धिमाल।
जगतबहादुर धिमाल।
हजुर, हामी नलबारी चोकदेखि, नलबारी चोक 9 को।
कहाँबाट आउनुभयो? नरबारी चोक। कहाँ के के समस्या तपाईँ?
हाम्रो यो घेचरो दुख्ने, यो पाटा दुख्ने, यो मन अलिकति खलबल्याउने, त्यही हजुर।
हजुर। ए
त्यसै हुनाले मैले यहाँ हजुर विचार गर्न आएको हजुर।
ए विचार गर्न आउनुभयो।
हजुर, राम्रो होला कि भनेर नि।
ए राम्रो होला भनेर पहिलोपल्ट हो?
होइन, पहिले पनि म सिमपानी चोकमा पनि गरेको थिएँ हजुर।
ए लिनुभयो? त्यसले केही भएको थियो?
त्यो अलिकति कम्मर दुखेको थियो कि त्यो निको भयो बेलबारीमा।
निको भयो त्यो चाहिँ?
सिमपानी चोकमा चाहिँ अहिले चाहिँ घेचरो दुख्ने र यो हातखुट्टा र मन चलबलाउने यो मेरो बेठा छन् के हजुर।
ए बेथा छ। ए ल, त्यो बेथालाई अब यहाँ तपाईँ छोडेर जानुपर्छ।
ल हजुर हजुर।
लु।
अब ईश्वरको अब विश्वास गर्दैछु, निको होला कि भन्ने मेरो हजुर।
निको होला कि भनेर। ल ठिक छ। हजुर। यहाँ आमालाई मैले नमस्कार गरेँ। हजुर, के छ?
यहाँ उतिबाट आएको, यहाँ
ए यहीँबाट के के छ समस्या?
पानीट्याङ्की। मेरो यस्तो नसा दुख्ने, छाती दुखेर, यो ढाड दुख्ने, के अरे सुगर, नसाको बिमारी, यस्तो मुन्टो सबै हरा।
हजुर। सुगर। थुप्रो छ, थुप्रो बिमारी रहेछ तपाईँलाई।
हजुर, यस्तो सबै हात खुट्टा पोल्छ, यता कता निकाल्नु।
संवाददाता हो कि हो?
संवाददातै हो, सर्वधर्म युट्युब च्यानल छ।
हजुर,
त्यसमा चाहिँ अब यो धार्मिक कुराहरू कहाँ कहाँ निको भएको, बिरामी भएको सबै कुरो त्यहाँ आउँछ क्या।
सर्वधर्म युट्युब च्यानल।
युट्युब च्यानल त्यहाँ राख्छु म।
ए, म सर्च गरेर खोज्छु है त।
सर्वधर्म त्यहाँ हाम्रो बुनु हुनुहुन्छ।
सर्वधर्म।
ल उहाँलाई मैले स्वागत गरेँ। नमस्कार बुनु।
नमस्ते,
हजुरको परिचय दिनु,
मेरो नाम कमला लिम्बू हो, बेलबारी 2बाट।
कहाँबाट आउनुभयो? बेलबाडी 2बाट।
हजुर।
ए अनि हजुर पनि यहाँ केही समस्या बिरामी भएर आउनुभएको?
हजुर,
के के समस्या छ बताइदिनु न।
टाउको दुख्ने, छाती दुख्ने अनि घाँटी दुख्ने त्यस्तै।
ए त्यही छ। अनि के अहिले अध्ययन पनि गर्दै हुनुहुन्छ?
हजुर, पढ्दैछु म, ब्याचलर सेकेन्ड इयर हो।
कतिमा? ए ब्याचलर सेकेन्ड इयरमा।
हजुर।
ए अनि योभन्दा अगाडि पनि उपचारहरू कहीँ लिनुभएको थियो?
लिएको थिएँ उता बेलबारीतिर।
ए बेलबारीतिर लिनुभएको थियो।
हजुर।
अनि त्यो उपचारहरू कतिको प्रभावकारी भएको थियो?
त्यतिखेर मैले ग्यास्ट्रिकको गरेको थिएँ, निकै भएको थियो।
ए ग्यास्ट्रिक निकै भयो।
अहिले अलिक त्यति खास चाहिँ छैन।
अहिले त्यो ग्यास्ट्रिक छैन, अहिले अरू समस्या लिएर आउनुभयो?
छैन। घाँटी दुख्नेहरू भयो फेरि।
ए घाँटी दुख्नेहरू।
हजुर।
ए र यो आमस उपचार कस्तो उपचार रहेछ? अब पहिले पनि तपाईँले उपचार गरिसक्नु भएको, के भन्नुहुन्छ, कस्तो रहेछ उपचार?
म त राम्रै लाग्यो।
राम्रै लाग्यो?
तपाईँहरू पनि यस्तै रोगहरू छ भने आउनु होला।
लु हुन्छ, आफ्नो सम्बन्धी केही कुराहरू भनिदिनु भयो, धन्यवाद।
हुन्छ, धन्यवाद।
यहाँ भर्खर उपचार गरेर निक्लिनु भयो बाजे, नमस्कार। हजुरको नाम?
मेरो विष्णुप्रसाद फयाल हो।
ए विष्णुप्रसाद थुएल।
हजुर, यहीँ वडा नम्बर 10बाट हो।
कहाँबाट आउनुभयो? ए वडा नम्बर 10बाट।
10बाट। हजुर,
अनि के के समस्या थियो?
मेरो हजुर यो पेट पोल्ने, यो गोला ग्यास्ट्रिक अनि पाइल्स।
पाइल्स।
हजुर, अनि यो
अनि यहाँ अहिले उपचार गराउनु भयो नि, के के गरे भित्र?
हजुर अहिले भित्र अब के के गर्नुभयो उहाँहरूले एकदम अब हजुर आँखा चिम्मा गरेको थिएँ हो, ध्यानमा थिएँ।
के तपाईँको आँखा चिम्मा थियो? ध्यानमा दिनुहुन्थ्यो? ध्यानमा बसाएर आध्यात्मिक तरिकाले उपचार गराउँछन् भन्छन् होइन?
हजुर, ध्यानमा थिएँ। हजुर हजुर हजुर, पहिला पनि एकखेप गराएको थियो पोहोर पुसमा यहीँ।
ए कहाँ गराउनु भयो? यहीँ नै?
हजुर, अनि अलिअलि याद थियो, अनि फेरि आज पनि ध्यानमा लाग्यो।
याद थियो। अनि पहिलेको उपचारले कस्तो भयो तपाईँलाई?
अलिकति यो पाइल्स मेरो ठिक भएको थियो।
ए ठिक भएको थियो पाल्छु।
ठिक भएको थियो, धेरै जाति भएको थियो। अनि फेरि त्यो ग्यास्ट्रिक पनि बल्झे जस्तो भयो।
अहिले अलिक बल्झे जस्तो भयो।
अनि फेरि आज पनि यहाँ आएको।
ए जे होस् उपचार अहिले गरेर निक्लिनु भयो। अब 7 दिनसम्मको भन्दैछ, गर्नुहुन्छ नि?
हजुर हजुर, गर्नुपर्छ, एकदम राम्रो यत्रो सुविधा दिनुभएको छ हजुरहरूले, गर्नुपर्छ।
लु हुन्छ, धन्यवाद। भर्खर उपचार गरेर निक्लिनु भएको छ हाम्रो बाजे। नमस्कार हजुरलाई। हजुरको नाम?
दुर्योधन जोगी।
ए, के के समस्या थियो अरे तपाईँलाई?
अगाडि उठेर यसो हिँड्ने कि अनि यसै यसै घोप्ने खोज्ने, चक्कर लागे जस्तो हुने मुख्य। अनि यो यहाँ र यहाँ
के लड्नु भएको थियो कि?
होइन, आफै हजुर, आफै।
ए, आफै त्यस्तो भयो?
पोहोर असारदेखिको।
ए।
खाँदा खाँदै भात खाँदा खाँदै भात दिनु छोड्यो। अनि यस्तो।
ए अँ, त्यस्तो हुने।
बल छैन क्या, बलै छैन। अनि यसले
भनेपछि डक्टरको हुँदै त उपचार गराउनु भयो?
उपचार कति गरेको, भोपा कति धाएँ त, खरानी कति धाएँ, पार लागेको छैन।
ए, गरेको। ए, त्यति राम्रो भएन। अब यहाँ 7 दिन हुँदैछ, यहाँ विचार गर्नुहोस्।
हजुर, ल हजुर, ल हजुर। यहाँ हुन्छ कि जस्तो अलिक केही सुधारमा आएको छ यो।
ए, अलिक आयो।
सुधारमा आएको छ।
ए अँ।
उहाँ पनि गरेको नि त मैले।
ए, उहाँ तल उमा जदामा?
उहाँ पनि गरेको हजुर हजुर, उहाँ 5 दिन भनौँ न लगातार चाहिँ।
ए, जदामा पनि 7 दिन गर्नुभयो? ए, 5 दिन गर्नुभयो। त्यो 5 दिन गर्दा केही सुधार आयो?
सुधार आएर त अनि यहाँ आएको।
ए अँ, त्यो आएर यहाँ तपाईँ आउनुभयो फेरि।
हजुर, यहाँ आएको।
ल, हजुरको बिमार निको होस्, हामी यो कामना गरौँ।
ल हजुर, ल निको होस् हजुर। मैले यहाँ।
दर्शकवृन्द, हामीले तपाईँलाई यो 7 दिने आमस उपचारको पहिलो दिनको केही भिडियोहरू यहाँहरूलाई राख्यौँ। यो 7 दिनसम्म हुन गइरहेको छ। विशेष गरेर यहाँ हाम्रा दुर्गा तामाङ र मानवीर लामाज्यूको विशेष सहयोगमा जिल्ला समिति हेभेन्ली पाथ जिल्ला समिति मोरङबाट आयोजना गरिएको यस 7 दिने आमस उपचारमा धेरैभन्दा धेरै बिरामीहरूले सहभागी भएर आफ्नो रोगहरू जाति भएको होस्, हामी यही कामना गर्छौँ भन्दै फेरि अर्को भिडियोमा तपाईँ हामी भेट्ने नै छौँ। तबसम्मको लागि सबैमा म सेवाङ्गी जय प्राइम गरेर छुटिन चाहन्छु। नमस्कार।